नानीलाई डर लाग्छ भन्छ। आफूहरूको बाटो यस्तो छ, घर जाने बाटो। ओहो हल्लिएको अघि
हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा छु। म चाहिँ आज बिहानै भ्लग लिएर आउँदैछु, किन भने आज फेरि पनि ससुराली जाँदैछु है। किन जाँदा भने पुत्र बढाइको लागि ससुराली जाँदैछु। अनि तर ससुराली चाहिँ पुग्दैन है म, भात खुवाइ होइन, पुत्र बढाइ होइन भात खुवाइ, सानो बाबुको भात खुवाइमा जाँदैछु, 7 महिनाको बाबुको। अनि ससुराली चाहिँ पुगिँदैन, ससुरालीभन्दा अलिकति घर, ससुराली घरभन्दा अलिकति तल म र सानो नानी जाँदैछु है। अनि छोरोलाई जाउँ, बुढीलाई जाउँ भने बुढी चाहिँ बाख्रालाई हेर्नु पऱ्यो, गोरुलाई हेर्नु पऱ्यो, जानु पाइएन होइन। अनि बाबुलाई जाऊँ छोरोलाई जाऊँ भनेको त ओ हल नगर तिमीहरू हल न। अनि छोरोलाई जाऊँ भनेको छोरो चाहिँ जाँदिनँ भन्न थाल्यो है। अनि त्यसरी सालीलाई ल जाऊँ होइन नि त भनेर सालीलाई नै लिएर जानु लागेको म, साथी आफ्नो साथी मलाई। अनि म चाहिँ सिङ्गल हुन्छ नि त, अनि एक्लै डर लाग्छ, अनि 2 घन्टाको बाटो, अनि डर लाग्छ, अनि एक्लै जाने। अनि त्यो सालीलाई लिएर जाँदैछु। अनि आज चाहिँ फेरि बिहानै जान लागेको, हिजो बेलुका हावा चल्थ्यो, अनि बिहानै जान लागेको, मान्छे सँगसँगै पानी पनि आयो कि बिहानै। अनि एक बिहानै ननस्टप ठुलो पानी आयो। अनि त्यसैले अनि आज चाहिँ अहिले फेरि ठ्याक्कै बस्यो। अनि नजानी सोच गरेको फेरि है, अब भोज खान नजाऊँ, अब के भन्दा अब पानी पऱ्यो दुःख पाउँछ भनेर नजान लागेको। अनि अहिले त घाम लाग्न थाल्यो, फेरि जानै पऱ्यो। अब ससुरको त निम्तो मान्नुपर्छ भन्छ, उहाँ झन् ससुरालीमा है जानै पर्छ। ठुलो पल्टेको भान्जा ठुलो पल्टेको के भन्छ है, अनि जानै पर्छ। फेरि गएन भने ठुलो पल्टेको भन्छ नि। ल कान्छी गयो है, ल नानी जाऊँ निस्क्यो भयो। ल पानी त लास्टै पऱ्यो। अस्ति बाटो त कस्तो नराम्रो थियो, बाटो राम्रो हुँदाखेरि पानी नआउँदा अहिले झन् पानी पऱ्यो, कस्तो होला बाटो है। कान्छी अस्ति के पानी नपर्दा त बाटो कस्तो थियो, अहिले झन् कस्तो भयो होला बाटो है। ल बिस्तारै जाने हो आनन्दले। साली भएन साली के अरे
म पानी पऱ्यो भनेर हो कि नजानु खोजेको, पानी पऱ्यो भनेर के।
नजानु लाग्यो। ए ल साली भएन बिस्तारै गइन्छ, अब हामी त फर्किन साली भएन। अब ल जा भाइ नानी। साथीहरू गाइस भन, हेलो गाइस भन न, हेलो गाइस भन न। कान्छी ल गयो है। ल हामीले जनाएको हो। चिसोको भेटेको बाटो।
ल त ल ल गयो कान्छी, ए कान्छी गयो है, ल गयो कान्छी हामी त। ल ल हुन्छ। ए बिहा खान्छ नि।
चिप्लो होला आज। ए ल साथीहरू, हामी चाहिँ यताबाट चाहिँ दमौली जान्छ भने हामी यताबाट छिर्छौँ, बेनीकोट हुँदै सर्कट बाटो जान्छौँ है हामी चाहिँ। अहिले सर्कट यहाँबाट सर्कट धेरै नजिक पर्छ। त्यो दमौली पुग्दाखेरि त अन्त उहाँ पुग्यो भने आधी बाटोमा यताबाट सर जाँदा हामी यताबाट सर बेनीकोट हुँदै गयो है साथीहरू। ल हेर्नु होला बेनीकोट पाखा। ए र र र र र र ल स्कुल है साथीहरू, स्कुल पुरै सुन्तलै सुन्तला। हेलो ससुराली जाने ल बेनीकोट गाउँ यही हो। कालु नानी तिमीलाई बेनीकोट देखिएको थियो? यही हो बेनीकोट है। भोलिपर्सि यताको केटाहरूसँग बोल्दा फेरि हेर बेनीकोट भने कता हो भन्ला, यही हो बेनीकोट। ल बेनीकोट बजार छिरिसकेको छ नि त हामी। ल ए र र र र ल है आमा यहाँ त दामी बनाएछ के यो, दामी बनाएको छ। ल बेनीकोट बाई बाई भयो यति नै। ल बेनीकोट गाउँ अलि माथि छ घरहरू चाहिँ फेरि कतिको गढ्यो होला। छिरायो छिरान त कता हो कता हो, उता आउ नानी है। ल नानी भयो। सुन्तला घारी सुन्तला घारी। ऊ दमौली बजार झल्लाल्ल देख्यो यताबाट। दमौली बजार आमामा रातो माटो फस गाउँ सबै सुन्तलै सुन्तला कि के सुन्तला कि उमा त ऊ त्यो खाल्टो गरेर लानु पऱ्यो। ठ्याक्कै आइपुग्ने खाल्टोमा खाल्टोमा आएको खाल्टोमै लानुपर्छ। आफूले जबरजस्ती गर्नु हुँदैन, बाइक आफै कता जान्छ त्यता त्यतै जानु दिनुपर्छ। गाउँमा चाहिँ बाइकले एकतिर बल गर्ने, मान्छेले एकतिर बल गऱ्यो भने चाहिँ लोडिहाल्छ। बाइक जता जान्छ त्यतै बिस्तारै कन्ट्रोल गर्दै जानुपर्छ। अनि उठ्यो बल मिल्छ। लोड्छ क्या लोड्छ क्या हो।
साथी होइन, म चाहिँ दमौली बजार देखाउनको लागि होइन, अनि बाटो पनि यसो थकै लाएर एकछिन आराम गरेको। दमौली बजार त्यहाँबाट त दामी देखाएको त ल। यही हो साथी दमौली बजार है। यता चाहिँ पोखरी भन्ज्याङ गाविस, यता फच्याङ, यता पर्चाहरू गाउँ चाहिँ है। अनि हामी चाहिँ मैले चाहिँ भिडियो बनाउँथेन कि यहाँ लास्टै नराम्रो भएर अनि गोप्रो लेखेको भनेर समय देखाउँछ। अनि त्यसैले अनि एकछिन आराम गरौँ भयो सरी भनेर एकछिन आराम गरेर बसेको, लास्टै दुःख मुस्किलले आइपुग्यो। ल जाउँ है अब है, दामी देखायो त दमौली त हौ।
ओइ भाइ साहब घाम लाग्यो घामैले छोडी जान्छु। ल तनहुँको हाइटो पावर हेर्नु होला साथीहरू। आज त नदी पनि धमिलो धमिलो देखाएर रहेछन् है। ल
नदी त सानो भयो है।
ल है साथीहरू, हामी चाहिँ चौबाटोमा आइपुगेछौँ। टक्क यताबाट चाहिँ यो बेलबास दमौली हुँदै बेलबास हुँदै यताबाट आउने होइन। अनि हामी चाहिँ यताबाट बेनीकोट हुँदै आएर अब यतातर्फ लाग्दैछौँ हामी। अब मासदी घुमाउने चुडे हुँदै जान्छौँ। यो बाटो चाहिँ चितवन जाने एकदम राम्रो बाटो छ है साथीहरू। सहज छ, अलि नजिक राम्रो त त्यही हो, अलि सहज छ नजिक। सबैमा यस्तो भएको भए त कति छिटो पुगिन्थ्यो होला। ल सकियो। यो आएको बित्तिकै लास्टमा बताइहाल्यो। बाटो त छैछ होला नि त, होला नि।
यहाँबाट
अँ अलि अगाडि, अलि अगाडि आऊ। ओहो आमा यतै गयो त पानीमै गयो झन्, पानीमै गयो, पानी नहान्नु भन्नुहोस् न। नदी छेउछाउ चाहिँ हामी चिप्ल्यो भने त नदीमै पुग्छ त हौ। बाटो कस्तो के आमा, मुटुले थाम्नै गाह्रो भयो यस्तो बाटो। भोटकेमा मासु र भातमा भनेको थियो, त्यस्तै हुन्छ क्या। आमा बाटो त आरले तर अनि सबैतिर यस्तै हो क्या। आमामामामामामामामा बल्ल राम्रो आएको हो। बाइक पनि ट्र्याक्टरभन्दा कडा। खतरा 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 खतरा।
पछाडि पछाडिपट्टिको हो कि बनाएको,
पछाडिपट्टिको नट छुट्केछ कि हो कि है। खतरा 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 त भने यो बाटो त्यस्तै छ बिजोग, बाइक त्यस्तै बिजोग छ।
तर बाटो ठिक
के कुन बिकालौँ कुन बिकालौँ बाहा। ओ वा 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 वा। तर लाइसेन्स चाहिँ गाउँको मान्छेहरूलाई दिनुपर्ने के, यस्तो यस्तो पनि हिँड्नु पर्छ। त्यो अब अलिअलि कुदाउनु लाग्यो, यो फोहोर आउँछ अब। ए यता डाँडाबाट लगिन नि। आमा कति गएर यहाँ झन्। ओ ओ एकतिर गइहाल्यो, एकतिर गएको देखिरहेको मैले है।
बाटो देखेर
मलाई पनि डर लाग्छ।
डर लाग्छ।
अँ।
यस्तो नदीको छेउमा छेउमा पर्छ बाटै छैन। कस्तो बाटो हो कि नेताको गाडी आउनु पर्ने हो आज त। कताबाट हो? ए किरा आइहाल्यो नानी, सानो नानीलाई डर लाग्छ भन्छ। आफूहरूको बाटो यस्तो छ, घर जाने बाटो, तिमीहरूको घर जाने बाटो त यही त नि, अनि यस्तो बाटो छ अनि डर लागेर हुन्छ त। नानी तिमीहरूको बाटो यस्तै छ, घर जाने बाटो, अनि डर लागेर हुन्छ त, होइन त? हो कि हौ? अलिअलि कुदा है फेरि त्यसरी नराम्रो बाटो आउँछ, अलिअलि कुदा है फेरि त्यसरी बाटो आउँछ, अनि यात्रा हुन्छ नि। आज 2.5 घन्टा ठ्याक्कै लाग्ने भयो। आमामा यो त पोखराको फेवाताल हो क्या हो? कसरी जाने हो?
पानी परेर हो के?
आमामा राम्रोसँग जा भाइ। ल डाँडासम्म खाल्टा केही देखाएन, पानीमा सुटुक्कै हालिदियो सधैँ। त्यस्तो बाटो पनि छ। यो मास्ती घाट आइपुगेछ, मास्ती अब धेरै त छैन। आछु ल मास्ती घाटबाट सर गइन्छ अब दाइ। ल है अलि अगाडि अब नानु हल्लिएला यता त। ल हरान बजाउनु पर्छ अरे पुलमा त ढोका नानी ढोक्नु पर्छ अरे पुल माथि बाटोमा ढोका के ढोका।
हजुर।
ओहो हल्लिएको अघि एकतिर एकतिर गयो। अब ननिस्को अप खाँदैछ है साथीहरू। अब ए उकालो देवघाट छिर्यो साथीहरू, हामी चाहिँ देवघाट अघि चाहिँ व्यस्त बसेको, अहिले देवघाट छिर्यो। ल ल ल ल ल ल अब हाम्रो ससुराली जाने चाहिँ यो तल्लो बाटो हो के अरे साथीहरू, ससुराली जाने चाहिँ यो तल्लो बाटो, अहिले चाहिँ माथि गयो हामी चाहिँ अब माथि बाटोतर्फ लागिन्छ। नन स्टप उकालो छ क्या होइन, हेरौँ अलिकति उकालो छ। म त अहिलेसम्म आएको छैन कि यतातिर, तिमी आएको छैन यता?
अनि आएको छैन। माथिको चाहिँ घर।
अँ यो बाटो चाहिँ, यो बाटो कस्तो छ भनेर, यो बाटो कस्तो छ खै देखेको छैन अहिलेसम्म है।
यो बाटो दामी छ।
अब उकालो
यो बाटो चाहिँ अब
उकालो है। आमा कति सानो बाटो के आमा कता बाटो यही चोको परेर रहेछ र। अहिले त टर्निङ पुग्दैन क्या नानी। बल्ल दुईमा गएर ल साथीहरू, एकमा ननिस्को बाघ नि आमा। फेरि सानो लाग्यो, फेरि एकमै भयो। ए छोड्नु, ए छोड्नु बाटो, ए बाटो छोड्नु, ए यहाँ गाह्रो भइसक्यो मान्छेलाई। मान्छेले बाटै छोड्दैन नि यस्तो उकालोमा नराम्रो बाटोमा। हान्यो भने पैसा पुग्छ मान्छे। कस्तो हो कि बाटो पनि थाहा भयो। यहाँ त मुटु चाहिने रहेछ मान्छे बाइक चलाउँछ। ओ आमा, फर्स्ट टाइम हो नानी मैले यस्तोमा चलाएको। ल यतै होला सबले यता बाइक राख्यो है, यतै राखेको भने। ल छोड चाबी झिका कालु। ए
ल है साथीहरू, बल्ल बल्ल गन्तव्यमा आइपुगेछौँ हामी चाहिँ। अनि यस्तो बाटो उकालो रहेछ नि, सानो बाटो, एउटा मेरो बाइकले झन् टर्निङ नपुगेर भित्र भित्र चढाइ चढाइ ल्याएको यसो गोङ्गर गोङ्गर गरेर। अनि बल्ल बल्ल मुस्किल भरे चाहिँ झर्न सकिन्छ सकिँदैन, साथीले हिँडेर लाने हो भरे चाहिँ हेर्छ साथी उहाँ तलसम्म बल्ल बल्ल आइपुग्यो। घर चाहिँ कहाँनिर तिमीले चिने घर? ल जाऊँ ल, ल हेर्नु होला खाने भित्र साथीहरू। चाबी लियो ल। एट आमा दामी दामी डाँडा काँडा छ त है। यता त होइन निस्क्यो क्या बारी कस्तो उकालो हेर न है। ल जाऊँ ल, हिँड हिँड, यताबाट होला नि। यता हेर न, हाई भन ल, मास्क झिका न मास्क झिका। यहाँ त गोरु जोत्दा जोत्दा लोट्छ क्या हो, त्यो रहेछ ल हिँड्छ बारी। ढुङ्गै ढुङ्गा बारीमा त हेर नानु, नानी हेर न, ढुङ्गै ढुङ्गा बारीमा त पुरै ढुङ्गा। ल मकै हुन्छ यस्तोमा त खतरा हुन्छ कि मकै, ठुल्ठुलो घोगा एकदम ठुल्ठुलो घोगा हुन्छ। बारी त ढुङ्गा भन्दा के हुन्छ त।
जम्मै पहिरो
कहाँ देखिसक्यो? ल लर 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 ल बुझ्यो है, बुझ्यो बुझ्यो सुनेन। हजुर के छ मन्जिल ब्रो? खै मम्मीहरू कता? ल हामी चाहिँ बारीको डिलमा बसेर ढ्याङ्ग हान्न लागेको छौँ है। अलि त हेर न के के मासु खान्छ तिमी? सुँगुर खान्छ न?
हामी चाहिँ घर नपसिकन एकैचोटि खाना बस्यो नि त है। भोक लागेर टाढाबाट आएको, 2 घन्टापछि आइसक्यो, भोक लागेर बिहान नि त ट्याममा हानिहाल्नुपर्छ। आलु कतिको भोक लागेन नि? दम्कनु पर्छ। कहाँहरू टर्न आउँदैन क्या हो। दोस्रो लडमा चाहिँ हाम्रो रोल आउँदो रहेछ है ल। जाँड खाने हो म त।
बोल्नुपर्छ बोल्नुपर्छ के भने
बोल्दैन भने त पिठो नि नबिक्दो रहेछ के, ए चामल पनि बिक्दैन रहेछ भनेर सुन्दैन। बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो के यहाँ त है। पुरै आएर हालिदिएर आफू चाहिँ जाँड खाने एक गोटो होइन, ठ्याक्कै पानी ल्याइदिएर हाल्नु आएछ कि। के अरे नानी यसको उखान भन्दैन त ल, बोल्नेको के अरे पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो होइन। खै हाम्रो टर्न त आउँदैन क्या हो।
अझै सुँगुरको मासु खान्छ खान।
ल नानी चल्छ, सकिन्छ साली।
ए
उहाँ चाहिँ यहाँ गीत कपिराइट आउँछ कि भन्ने डर लाग्यो कि है, यहाँ गीत बजाइरहेको छ नि ड्याम। मेरो टर्न आयो है साथीहरू। ल सुँगुरको मासु ड्याङ्गा चचेको मासु आयो। ल सुरुमा चाहिँ टमाटर चोखी खानुपर्छ नि है साथीहरू। यस्तो अलिकति ल खाएँ साथीहरू, ल खाएँ। ल म त आलु खाएँ है। यो जहाँ रक्सी केही ल्याउँदैन त, के खान्छ भनेर केही सोध्दैन त है। के खान्छ भनेर केही सोध्दैन त है। आउनु तालमा चाहिँ सबैजना लास्टै घाम चर्क्यो क्या, घाम लाग्यो कि लास्टै न। हानाले के अरे खोजेको होला उता नि। यो हानाले ए छेउमा नि हान गरे हान छेउमा नि यालोसी होसियाले फोहोर पिरायो के हो के है। जाँड खाइदिउँ है, दुध चाहिँ लास्टै छ है सेतो है। मगाले खानु बित्दैन साथीहरू।
उहाँ बन्दीपुर त्यो डाँडा यो र यो बिचको क्यापको उहाँ बन्दीपुर है। अनि यो चाहिँ नयाँगाउँ पाखा, हाम्रो गाउँ नयाँगाउँ। ए साथीहरू नजिक देखेँ यहाँबाट बोलाउँदा नि सुन्छ जस्तो। यहाँ साला बाबु छन् फेरि, यहाँ साला बाबु, मेरो साला बाबु। डाँडाबाट हेर्नुको छुट्टै मजा हुन्छ कि आनन्द है। तिमीलाई कतिको रमाइलो लाग्छ मन्दिर? डाँडामा आएर हेर्नु कतिको रमाइलो लाग्छ?
एकदम रमाइलो लाग्छ नि।
एकदम रमाइलो हुन्छ होइन? आहा ल, यता नि भिड यता नि भिड, एक ठाउँ मात्रै पुचुरुक्कै घर रहेछ कि है। बाँदर कुर्ने ठाउँ पनि उ भएछ, छाप्रो छैन है। ल दुबुङ गाउँ साथीहरू, उहाँ दुबुङ गाउँ है। त्यो दमौली बजार, उता यहाँबाट दमौली बजार अलिक नदेख्दो रहेछ है। ल भिड चाहिँ रमित्य नै रहेछ यहाँ त, एकैछिन नदीमा पुग्दो रहेछ यहाँ त। ल जाउँ है, आऊ मन्दिर जाउँ। कति रमाइलो लाग्यो ल यहाँ
एकदम रमाइलो लाग्यो।
हो। ल जाउँ ल। तिमी के भयो,
म हाम्रो रिजल्टै आएको छैन।
रिजल्टै आएन? कहिले रिजल्ट आउने?
हिजो घेराउन पनि आज त
ए उता त रिजल्ट आइसक्यो त नि।
बाबु के हो त?
बाबु 5 नम्बरमा आयो, 5 नम्बरमा।
5 नम्बरमा।
घर त रहेछ टन्नै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 20 रहेछ ल, 15 20 रहेछ। गर्मी महिनामा यहाँ बस्न कति आनन्द हुन्छ है, शीतल हावा सारा रा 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 आउँछ, कति शीतल आनन्द। आहा। मेरो भ्लगमा आउनु भयो नि त तिमी पनि। ल के भन्न चाहन्छ ल भेनाको भ्लगलाई यता भन त ल, मेरो साथीहरूलाई के भन्न चाहन्छ नि तिमीले?
मैले
भन्दैन त छिटो?
जाने।
जान्दैन? भेनाको भिडियो हेरेर लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने भन्नु न। सधैँ हेरिदिनु होला है, फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला प्लिज गाइज भनिदेऊ न। ल जाऊँ ल। तिमी कति क्लास नि?
म अब 6मा जानु पालो।
6 जानु पालो। ल ठिक छ ल। हामी चाहिँ अब खानापिन भएर सालबाबु र म यता सानो त्यहाँ डाँडा टापु रहेछ, त्यो टापुमा सर घुमेर खानापिन भएर खाना चाहिँ म खासै खाइनँ आज, घरबाटै खाएर आएको थिएँ। अनि रक्सी जाँड खानु लागेको छ्याङ अमिलो रहेछ, अनि खाइनँ त्यो पनि। फेरि खाने निन्दै नसक्ने रहेछ कि। अनि हेट यसले त अहिले पछि अनि बाटो खतरा छ नि त, अनि बाटो खतरा भएर अनि खानु हुँदैन भनेर मैले पनि खाएन रक्सी पनि, अलिकति लिएको थियो अनि सबै फालेर अनि टक्क निस्केर अब टिका टालो भएर घरतिर फर्किँदैछ। ल सुकुटी हेर्नु ल साथीहरू,
खानुहुन्छ?
कुबिन्डोको सुकुटी पारेर, कुबिन्डोको सुकुटी पारेर टक्क राखेर 3 नम्बर बेला खानुहुन्छ सजिलो।
भेनाजु जाने त हजुरको दिदी
को त त्यस्तो भने उहाँ चाहिँ मम्मी हुनुहुन्छ है, उहाँ चाहिँ मम्मी, उहाँ चाहिँ आजको भात खानेको बाबु। इलाटा हान्छ बुझ्यो। ल
है।
किलो टान्ने मम्मी।
अहिले त मन्जिल पनि जान्छ अरे। ल नानी तिम्रो नाम के हो नि भन्दै त। ल यता आउन, यता एलिना के, यता आउनु नानु, यता आउनु, यता आउनु। ल जाए नानी त। फुपू अझै नमस्ते। के अरे मन्जु?
मम्मीले 4 बजे फर्किन्छ भने जा भन्ने।
ए ल आज पनि फर्किँदाखेरि चाहिँ यहाँ सलाउ पनि जाने रे यहाँ घर। ल आज चाहिँ लाग्यो म त है सबैजना। हजुर ल
ए यहाँ छ यो हो।
नमस्ते। ल आज मिल घर हजुर जा मिल जा हजुर मिल हजुर ल न बुझ्यो हजुर ल भन्नाले हुलगुला अब हुलगुला अब भन्नाले बुझेँ नुले ल जा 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 न है जा ल ल ल ल जा। ल हामी चाहिँ अब खानापिना गरेर फर्केको छौँ है। ल हिँड ल मन्जिल ल। अहिले चाहिँ साला बाबु पनि जाने ल, साला साली सबैजना। फेरि 2 घन्टाको यात्रा के नआए नहुने है। ल अझै खानापिना गरेर हामी चाहिँ फर्केकै छ धेरै। ल सबैजनालाई बाई बाई। अब आजलाई यति नै है। अब फेरि टाढो छ यात्रा, नराम्रो छ बाटो, बिस्तारै जानुपर्छ। अहिले तिरपल हान्नुपर्छ फेरि। अहिले चाहिँ बाटो लास्ट अप्ठ्यारो छ। अनि बाटो भ्लग चाहिँ अब यस्तै नै होला। अब घर गइसक्यो अब। ल
एकजना चाहिँ एकछिन म जुत्ता बाँध्दैछु, जुत्ताको डोरी बाँध्दैछ कि म।
के अरे ल ल अझै तिरबल जाँदैछौँ है, फर्किँदैछौँ हामी। आऊ बाटो चाहिँ लास्टै डर लाग्दैछ, टर्निङ पुग्छ पुग्दैन हेर्नु होला साथीहरू कस्तो छ बाटो। हजुर
त्यो बाटो नजानु के
कुन बाटो जाने त? दमौलीबाट?
कमलबाट
दमौलीबाट जाने? ल ल हजुर ल
अरे त्यो बाटो त कस्तो छ के
ल ल ल ल हेर्नु अब बाटो त ओए कुदेको फेरि बिस्तारै है बिस्तारै बिस्तारै, टर्निङै पुग्दैन फेरि बिस्तारै। किन हाम फाल्ने? हाम फाल्ने होइन सल्लाहमा त लास्टै आउँछ रहेछ। भात हाम फाल्ने? अरे हाम फाल्यो भने झन्, हाम फाल्यो भने झन् भुइँमा लोड्छ, हाम फाल्ने होइन। अनि
अघि मलाई जस्तो रमाइलो भएको थियो त्यो उता डाँडाबाट तल हेरेको थियो।
बाटो हेर्नु होला साथीहरू। आम्मामा, अब बाटो यो यहाँबाट स्टार्ट छ कि भिर होइन। ए दादा हो साथीहरू, आम्मामामा ए
हेर यहाँ अहिले हेर्थ्यो मैले अस्ति नै देखाएको थियो त
अँ
हो खै हिँड्दा गर्थेँ त मसँग त्यही हो कि त्यसको बुढी।
मास्टर नि, मास्टर नि
अँ
हो, म मेरो भिडियो हेर्दो रहेछ उसले पनि।
बेसी मन पर्छ अरे हजुरको भिडियो।
के भन्थ्यो र? म उहाँको भिडियो हेर्छु भन्थ्यो।
अँ खतरा राम्रो बनाउनु रहेछ भने चाहिँ।
हो, मेरो भेना हो भन्यो नि तिनीहरूले, हाम्रो भेना हो, हाम्रो भेना खतरा भिडियो बनाउँछ भन्नुपर्छ नि त नि। भिरको बाटोमा मोटर चलाउँदै के हो
लौडा मैले त खाइदिइहालेँ।
खालिदेऊ। ऊ त्यो हार्मोनिका सालीको ऊ घर
होइन उयो झुपडी, उयो खरले खाएको झुपडी ऊ त्यो।
हो,
होइन
तिमीले कसरी थाहा भयो त मन्दिर हो?
मम्मीले भनेको कोही घर हाम्रो मम्मीलाई पनि थाहा छ क्या त्यो केटाको घर।
हो ए
अँ अनि त्यो माथिको चाहिँ खड्काको घर, खड्का।
त्यो माथि चाहिँ
अँ
किराँतीको बाटोमा मोडियो यस्तो बाटो तै जिन्दगी चला फेर्न रेलो उपरवाला।
गर्छु।
ए फुरुरु कामेको छ खुट्टाहरू सानो।
म भएन
खुट्टा त फुर्र काम्या त है। तिमीहरूलाई डर लाग्छ लाग्छेन? कहाँ? ल भाइसँग घर जाने यहाँबाट हो के हो? उताबाट तिमी गएको नानु?
यो बाटो त गएको छैन म त।
कुन बाटो त?
खै म त उताबाट कोदोबाट घुमेर आएको, उताबाट त गएको।
अँ कोडोडीबाट घुमेर।
बाटो
तर यहाँबाट नि मिल्छ के,
म पनि यहाँ
त्यहाँ त उस छ के।
हजुर हजुर नानी आएन दिदी।
नानी आएन।
खायो आज चाहिँ।
रणका मुझे रणका, रणका मुझे रणका, रणका मुझे रणका। कालु म पखाइदिन्छु, नचल नचल।